मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री महामहिम ली चियाङको निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी मैले 2081 मङ्सिर 17 देखि 20, तदनुसार 2024 डिसेम्बर 2 देखि 5 सम्म चीनको 4 दिने औपचारिक भ्रमण पुरा गरी आज स्वदेश फर्किएको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरो यस भ्रमण र प्राप्त उपलब्धिहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास बेजिङबाट जारी भएका प्रेस विज्ञप्ति एवं भ्रमण टोलीमा रहनुभएका सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषण भएका समाचारहरूबाट यहाँहरूले जानकारी प्राप्त गरिसक्नुभएकै छ। यस भ्रमणका क्रममा मैले चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरेँ। मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र चीनका प्रधानमन्त्री महामहिम ली चियाङले नेतृत्व गर्नुभएको चिनिया प्रतिनिधिमण्डलबीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्ताका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भयो। यसै गरी चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष महामहिम श्री चाओ लुचीसँग पनि मेरो भेटघाट तथा छलफल भयो। बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी तथा प्रबुद्ध वर्गहरूको उपस्थितिमा बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा आयोजना गरिएको एक प्राज्ञिक कार्यक्रममा मैले प्रमुख वक्ताका रूपमा सम्बोधन गरेँ। उक्त सम्बोधन यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ। नेपाली राजदूतावास बेजिङ, चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई पनि मैले सम्बोधन गरेँ। उक्त अवसरमा नेपालको पर्यटकीय आकर्षण र लगानीको सम्भावनाको चर्चा गर्दै चिनिया जनतालाई नेपाल भ्रमण गर्न र नेपालमा लगानी गर्न आह्वान गरेको छु। बेजिङ स्थित नेपाली राजदूतावासले म र मेरो प्रतिनिधिमण्डलको सम्मानमा आयोजना गरेको रात्रिभोजमा सहभागी भएँ। सो अवसरमा चीनमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र चिनिया मित्रहरूसँग मेरो संवाद भयो। भ्रमणका अवसरमा नेपाल र चीनबीच निम्नानुसार सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। 1 नम्बर, बेल्ट एन्ड रोड सहकार्य framework, framework for Belt and Road Cooperation. 2 number, Tokha Chhahare सुरुङ मार्ग सम्बन्धी लेटर अफ एक्सचेन्ज। 3 नम्बर, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 4 नम्बर, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण। 5 नम्बर, थर्मली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल। 6 नम्बर, विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र। 7 नम्बर, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 8 नम्बर, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 9 नम्बर, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 10 नम्बर, नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेरु 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेरु 9 अर्ब 34 करोडको घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जोइन्ट स्टेटमेन्ट जारी गरिसकिएको छ। उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्यरेखा समावेश गरिएको छ र उक्त जोइन्ट स्टेटमेन्ट संयुक्त विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यसपटक हामीले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्जाल, कनेक्टिभिटी, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेका छौँ। यसमा आपसी सहयोग तथा सहकार्य अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको छु। मेरो भ्रमण दलमा मान्य उपराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवा, मेरा मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सङ्घीय संसदका मान्य सदस्यहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र निजी क्षेत्रका प्रतिनिधिहरू र सञ्चारकर्मी मित्रहरू सहभागी हुनुभएको थियो। यस भ्रमणका क्रममा जनवादी गणतन्त्र चीन सरकारका तर्फबाट म तथा मेरो प्रतिनिधिमण्डललाई प्रदान गरिएको न्यानो आतिथ्यका लागि चीनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री तथा उच्च नेतृत्व र चिनिया जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस भ्रमणका विषयमा तपाईहरूले निरन्तर समाचार सम्प्रेषण गर्न आम जनतालाई सुसूचित गर्न पुर्याउनु भएको योगदानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो भ्रमणलाई सफल र सार्थक बनाउन योगदान पुर्याउने सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।